अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नेपाल आइडल सिजन 3 को बारेमा कुरा गर्नेछौँ। अन्ततगत नेपाल आइडल सिजन 3 को यो प्रतिस्पर्धाबाट उपाधिका दावेदार मानिएका किरण कुमार भुजेल आउट भएका छन्। टप 7 को प्रस्तुति दिएसँगै उनी आउट भएका हुन्। प्रतियोगितामा अहिले उत्कृष्ट 7बाट उत्कृष्ट 6 छनौट गरिएको छ। उत्कृष्ट 7बाट किरण कुमार भुजेल आउट भएका छन् भने उत्कृष्ट 6मा पर्न सफल नेसन पुन मगर, मुस्कान राणाभाट, प्रवीण बडवाल, सज्जा चौलागाई, मेघा श्रेष्ठ र केभिन ग्लान तामाङ रहेका छन्। टप 7 को प्रतिस्पर्धामा सबैभन्दा कम भोट पाएका किरण कुमार भुजेल नेपाल आइडलको सिजन 3 को प्रतिस्पर्धाबाट बाहिरिएका छन्। महोत्तरी बर्दिवासका किरण नेपाल आइडलको सिजन 3 मा भर्सटाइल सिंगरको रूपमा मानिँदै आएका थिए। विद्यालयबाट नै गीत गाउन थालेका उनी आफ्नो दाईलाई प्रेरणाको स्रोत मान्दै आएका छन्। 50वटा भन्दा बढी गीत सार्वजनिक गरिसकेका किरण अहिले जे ब्यान्डमा आबद्ध रहेका छन्। 2065 सालमा काठमाडौँ पुगेर पहिलो पटक आफ्नै गीत सार्वजनिक गरेका किरणले नरनारीबाट प्रेमको बोलको गीत सार्वजनिक गरेका थिए। कक्षा 6 मा अध्ययन गर्दाको समयमा नै उनले गीत गाएको अनुभव उनी सुनाउँछन्। दाइले गाएको देखेर दाइको नक्कल गर्दै गीत गाउन थालेका किरणले एसएलसी सकेपछि 2065 सालमा काठमाडौँ गए र संगीत विषयमा अध्ययन गर्न ललित कला क्याम्पस पुगे। किरण कुमार भुजेल नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगीको रूपमा हेरिएको थियो। किरण कुमार भुजेललाई नेपाल आइडल सिजन 3 को उपाधिको दावेदारको रूपमा हेरिएको थियो। नेपाल आइडलको स्टेजमा भर्सटाइल सिंगरका रूपमा ख्याति कमाएका किरणले नेपाल आइडलमा अहिलेसम्म 2वटा अवार्ड पनि जितिसकेका थिए। गाला राउन्डको दोस्रो हप्ताको शुक्रबार उनले Coca Cola uplifting performance of the day award प्राप्त गरेका थिए। त्यस्तै उनले गाला राउन्डको उत्कृष्ट 8को प्रस्तुतिका क्रममा केभिन ग्लान तामाङसँगै संयुक्त रूपमा respect performance of the week award पनि जितेका थिए। संगीत विषयमा ब्याचलर गरिसकेका किरणले 50वटा भन्दा बढी गीत सार्वजनिक गरिसकेका छन् र चर्चित गायक गायिकाहरूसँग गीत गाइसकेका छन् र केही गीतहरू चर्चामा पनि रहेका छन्। नेपाल आइडलको सिजन 3 बाट बाहिरिएका किरण कुमार भुजेललाई आगामी सांगीतिक यात्राको लागि मंगलमय शुभकामना। अब बाँकी रहेका उत्कृष्ट 6 मध्येबाट कुनै एक प्रतिस्पर्धी नेपाल आइडल सिजन 3 को विजेता बन्नेछन्। नेपाल आइडल सिजन 3 को विजेता को बन्छ जस्तो लागेको छ तपाईलाई? कृपया कमेन्ट गरिदिनुहोला। सँगसँगै यस्ता अन्य जानकारीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।